स्माइली। ल, यो कपाल चाहिँ आज अर्णवको। उता फर्क त, सरर फर्क त, बिस्तारै बिस्तारै टाउको तल गरेर थोरै। म चाहिँ यहाँ हजाम पछाडि ऐनामा देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कपाल यस्तो छ। आज हामी कपाल काट्न जाँदैछौँ। अनि हाम्रो यो कपाल काट्ने इन्स्ट्रुमेन्ट आजको। ल हेर है, केटाकेटीको कपाल काट्न त्यति सजिलो हुन्न, चलेरै हैरान हुन्छ।
कति राम्रै हो नि मेरी छानी छोरी।
अब यहाँ चाहिँ कानभन्दा बढी गएको, यता चाहिँ लामो भएको कपालहरू यो चाहिँ मिलाउन जाँदैछौँ है हामी।
बहिनी त खस्नु ल।
यसलाई उता छोड, उता।
आर्नव, त्यो कैँची होइन कि त्यहाँ तिम्रो चट्ट कान काट्नलाई काटिँदैन त्यसले त्यसरी कैँची।
यसरी मेसिनको पनि प्रयोग गरेर घरमै कपाल काट्न सकिन्छ। केटाकेटीको कपाल अलि गाह्रो त हुन्छ, तर लामो कपालमा भन्दा छोटो कपालमा काट्न अझै सजिलो हुन्छ।
मुख पुरै बन्द गर, मुख टप्प बन्द गर है।
सिधा सिधा।
भएन सर, त्यो मिल्न परेन, चटाचुकी काटेको त्यसै भयो भनेर छोडेर भयो।
लाग्यो नताने दुखाइ छैन, राम्रो भएर।
छैन, अलिकति कपाल मिलाइदिनु पछाडि कस्तो भयो भनेको कान मेरो कपाल बिग्रियो। त सानो यस्तै राख्ने हो कि काट्ने हो अगाडि?
यस्तै राख्ने हो।
यस्तै राख्ने हो।
अरे धन्नै
कता हो?
कान त पड्केर जस्तो भइसक्यो।
खै कान हेर्छु म, पड्के पड्काइने। ए पड्के छैन, जस्तोको तस्तै छ, काहीँ केही छैन। कान पड्किएछ कि छोरोको भनेको।
माथि नकाटौँ, यसो गरौँ। ओके, सक्यो। ल अब
अनि उहाँ चाहिँ कपाल छोटो हुनुभयो भनेर रुनुभएको छ। यस्तै रुनुभएको छ, आँसु पनि झर्न झर्न टेपिल टेपिल भयो।
ओके, it's okay. थोरै कपाल छोटो भयो चाहिँ यहाँ तिमी अघि चल्यो, यहाँ थोरै टाटो, अलिकति टाटोलाई चाहिँ अनि त्यसलाई चाहिँ मिलाउनु पऱ्यो नि त, त्यो भएको भएर यस्तो हो। It's okay, it's okay, केही भएन, फेरि पलाइहाल्छ नि यो छोटो कपाल त। तिमी नचलिकन चाहिँ मलाई राम्रोसँग काट्न दिएको भए हुन्थ्यो। ल अब फुकालेर नहुने है, हस्।
कहिले नकाट्ने, नेभर एभर काट्ने।
किन लामो बनाउने? सोनीको जस्तो, सोनीको जस्तो।
हुन्छ।
कपाल काटेपछि कस्तो देखियो? उता फर्क त, सरर फर्क त, बिस्तारै बिस्तारै टाउको तल गरेर थोरै बिस्तारै बिस्तारै यति बिस्तारै फर्क त, उताबाट फर्क, त्यस्तो छिटो होइन। ल कपाल काटेपछि छोरो यस्तो भयो। यता फर्क बिस्तारै।
लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला।
ल हाम्रो केटा यस्तो भयो Finally.
Thank you.